अरूहरूलाई के भन्नुहुन्छ?
अरूलाई भोको किन पार्ने? म आफ्नो खाना खान्छु, उहाँ पनि आफ्नो खाना खानुहुन्छ। सबैजनाको राम्रो होस्, सबैजनाको भलो होस्, सबैजनाले एउटा इन्भेस्ट गर्नु भएको हुन्छ सिनेमामा, एउटा टाइम दिनुभएको हुन्छ, किनभने सिनेमा एकदमै गाह्रो छ बनाउन।
एकदम राम्रो छ, सबैजना आउनुहोस्, हेर्न आउनुहोस् होइन। एकदम राम्रो छ फिल्म, सबैजना यो 3 करोड जनताले हेर्नै पर्ने फिल्म हो यो, एकदम राम्रो छ।
Thank you.
त्यही कुरा कतिचोटि गर्ने या त साइबर सेना भन्ने त्यो कमेन्ट गर्नेलाई थुतेर चाहिँ हालिदिए त भयो नि। साइबर ब्युरोमा कमेन्ट गर्ने त भेटाइन्छ होला नि त। कमेन्ट गर्ने कहाँ हामीले चाहिँ कमेन्ट गर्ने, हामीले त त्यसो भए त राम्रो राम्रो मात्रै कमेन्ट गरेर भन्थ्यो होला त। त्यो नराम्रो कमेन्ट गर्ने त्यो साइबर सेना लाएर उठाएर त्यसलाई गाड्दै भन्थ्यो होला नि त। मैले त त्यस्तो त्यो वाहियात कुरा गरेर त्यो समय बर्बाद गर्नु हुँदैन क्या।
के कुरा मन पर्यो फिल्मको?
फिल्म अब धेरै समयदेखि यस्तो कथावस्तुमा मात्रै हेरिराखेको थियो है। यो एक्सन मुभी आयो, हाम्रो नेपालमा पनि साउथ इन्डियन मुभी जस्तो बनाउन सक्ने रहेछ भन्ने चाहिँ मलाई लाग्यो।
कुन पार्ट चाहिँ मन पर्यो तपाईँलाई?
मलाई सबै नै सबै ठिक लाग्यो।
भनेपछि अब धेरैले चाहिँ अब टिका टिप्पणी गरिरहेका छन्, अब यो चलचित्रमा कथावस्तु राम्रो छैन भनिरहेका छन्।
होइन, यस्तो पनि हाम्रो देशले, हाम्रो नेपाली उसले एक्टरहरूले पनि यतिको गर्न सक्छ रहेछन् भन्ने चाहिँ भयो कि है।
ए भनेपछि नेपालमा यतिको चलचित्र बन्द रहेछ,
बन्द रहेछ, भयो।
एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो।
सुरुदेखि नै तपाईँले पछाडि लास्टसम्म एकदमै राम्रोसँग हेर्नुभयो
एकदम हेरी। अब टिका टिप्पणी गर्ने त नेपालीहरूको चलनै छ नि है।
एकदम राम्रो छ होइन। अहिलेको जेनजी आन्दोलनले अलिक केही न केही परिवर्तन त भएको छ देशमा होइन। अझै यस्तै सबुतहरू जन्मिनुपर्छ यो देशको लागि। तर एकदम राम्रो छ यो बलिदान फिल्म, मलाई चाहिँ एकदम सुपर डुपर लाग्यो।
मन पर्यो तपाईँलाई? हिरो हिरोइनमा के छ?
एकदम ठिकै छ, सबै राम्रै छ, सबै कलाकारहरूको भूमिका एकदम राम्रो छ, मलाई चाहिँ एकदम मन पर्यो।
धेरैले त अब फेरि राम्रो छैन, हामी भनौँ न विभिन्न टिका टिप्पणी गरिरहेका थिए क्या।
त्यो गर्नेले गर्छ, तैपनि अब अहिले देशमा चाहिरहेको द्वन्द्व अहिले जुन भइरहेको छ नि, जेनजी आन्दोलनले पहिला जुन राजनीति भइरहेछ नि त, देशको परिवर्तन सायद यसरी नै गर्नुपर्छ। पहिला जे भइरहेछ सेम त्यस्तै भइरहेछ कि, धेरै राम्रो
अरूलाई के भन्नुहुन्छ?
एकदम राम्रो छ, सबैजना आउनुहोस्, हेर्न आउनुहोस् होइन। एकदम राम्रो छ फिल्म, सबैजना यो 3 करोड जनताले हेर्नै पर्ने फिल्म हो यो, एकदम राम्रो छ।
Thank you.
मलाई चाहिँ एकदम राम्रो।
कस्तो लाग्यो?
हेर्नु पर्थ्यो नेपालमा सबभन्दा राम्रो, एकदम राम्रो। यसले यो बुझायो कि हाम्रो देशको नेतालाई पनि अस्ति जेनजी आन्दोलन भन्दा अगाडि यसै गरी थुत्दै मार्दै गर्नु पर्थ्यो। त्यो बुझे मैले चाहिँ एकदम राम्रो, सबैले हेरिदिनु होला, राम्रो छ मुभी, दामी।
होला, एकदम
कस्तो लाग्यो फिल्म? हजुरहरूलाई कस्तो लाग्यो फिल्म?
राम्रो छ, राम्रो छ, एकदम राम्रो छ।
कस्तो लाग्यो फिल्म हजुरहरूलाई? राम्रो छ।
के छ हिरो हिरोइनलाई के भन्नुहुन्छ?
एकदम एकदम सब ठिक छ, एकदम राम्रो छ।
कस्तो लाग्यो फिल्म हजुरलाई? के छ? ठिकै छ। हो, ठिकै छ। के कुरा मन पर्यो? कस्तो लाग्यो?
राम्रो छ। बवाल छ, साउथलाई टक्कर दिने छ, साउथभन्दा बवाल छ है।
कस्तो लाग्यो? राम्रो छ। कस्तो लाग्यो?
एकदम बवाल।
एकदम बवाल। कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ, राम्रो छ।
खतरा जेनजीहरूलाई देखाउनुपर्छ।
कस्तो लाग्यो?
A1, A1, दामी दामी।
एकदम ठिक लाग्यो
हो? कस्तो लाग्यो फिल्म हजुरलाई?
एकदम राम्रो छ, एकदम।
के कुरा मन पर्यो?
एकदमै एक्सन एकदमै
राम्रो लाग्यो, एकदम राम्रो।
हस्, thank you.
दिदी नमस्कार, कस्तो लाग्यो हजुरलाई?
एकदम सुपर हिट, एकदम राम्रो। बलिदान 2 को पनि
के भन्नुहुन्छ समिर भट्टलाई?
एकदम राम्रो, म उहाँको एकदम राम्रो फ्यान होइन। अहिले पनि फोटो खिच्न जानु लाग्यो, अहिले मान्छे भएको छैन होइन, तर अब छिटै बलिदान 2 निस्कोस् भन्ने मलाई
धेरैले नराम्रो भने नि फेरि अहिले पछिल्लो समय
सबैको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ होइन, कसैले राम्रो कसैले नराम्रो, तर मलाई एकदम बबाल लाग्यो।
मन पर्यो तपाईँलाई?
त्यो लास्टमा हुन्छ नि त्यो उठाएको होइन, महाकाली भन्ने हुन्छ नि, एकदम लाग्यो। पार्ट 2 को वेटमा छु म।
एकदमै राम्रो छ नेपाली फिल्म
जगतमा यो जतिको एक्सनपूर्ण फिल्म अहिलेसम्म बने पनि थिएन, हैन?
एकदम बवाल छ
योभन्दा अझ राम्रो बनाउनु सन्तोष सेन दाइले, तर एकदम दामी लाग्यो। हाम्रो अब कलाकारहरूलाई भेट्दा पनि धेरै खुसी लाग्यो, एकदम आनन्द लाग्यो।
कलाकारहरूको अभिनय कस्तो लाग्यो तपाईँलाई?
एकदम समीरजीको त आउटस्ट्यान्डिङ।
समिर भट्ट कस्तो लाग्यो?
समीरजीको एकदमै बवाल छ, उहाँको एकदमै खुसी लाग्यो मलाई त, एकदम आनन्द लाग्यो यो फिल्म हेरेर।
कस्तो लाग्यो फिल्म भाइ?
गजब गजब, एकदम राम्रो छ।
के छ, सुरुदेखि अन्तिमसम्म मजा आयो नि हैन?
एकदम मजा आयो। यसले उठाउन खोजेको विषयवस्तु एकदम राम्रो छ, एक्सनहरू राम्रो छ, म्युजिकहरू राम्रो छ, गजब। अनि समीर दाइको सबैभन्दा गजब। जय समिर भट्ट।
जय, thank you.
खतरा छ, एकदम खतरा छ फिल्म। सबैजनाले यो फिल्म हेर्नु होला, किन सुरुदेखि अन्त्यसम्म एकदम खतरा छ। प्रत्येक नेपालीहरूले यो दसैँको बेलामा यो गोल्डन चान्सलाई हजुरहरूले एकदम एकदम खतरा। खतरा छ फिल्म।
Thank you, thank you.
के छ उहाँको एक्टिङ कस्तो लाग्यो?
एकदमै राम्रो छ, एकदम देशभक्ति छ।
कस्तो लाग्यो फिल्म भाइ? तपाईँलाई मन पर्यो?
एकदमै मन पर्यो।
सुरुदेखि अन्तिमसम्म हेर्नुभयो?
अन्तिमसम्म एकदमै
धेरैले त अब अल्छी लाग्दो के के भने झुटो
त्यस्तो छैन, एकदमै राम्रो छ। होइन, सरासर झुटो।
फिल्म जस्तो भने उहाँको एक्टिङ र एक्सन
दामी दामी।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ, राम्रो एकदम।
अरूहरूलाई के भन्नुहुन्छ?
दामी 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 छ। तार छ, तार तार छ, तार।
अब साउथ मुभी हेर्नु पर्दैन,
साउथ मुभी हेरे जस्तै छ हामीलाई। साउथ मुभी हेर्नु पर्दैन है, साउथ मुभी हेरे जस्तै।
साउथ मुभीलाई खायो होइन त?
खायो। जय बलिदान।
जय बलिदान,
जय बलिदान। तल हेरेर जानु होला, तल तल खुट्टा खुट्टामा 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 तार छ है, तार तल तार।
अरूहरूलाई के भन्नुहुन्छ?
सुपर हिट।
कस्तो लाग्यो चलचित्र? राम्रो छ, बवाल छ।
एकदमै राम्रो। एकचोटि नेपालीहरूले नहेर्न, मैले धेरै नेपाली फिल्म हेरेँ, यो जस्तो राम्रो मलाई लाग्यो। एकचोटि हेर्नै पर्छ यो बलिदान फिल्म। जय बलिदान।
कतिको जोस आयो त्यो फाइट हेरिसकेपछि?
एक्सन खतरा छ, एक्सन एक्सन खतरा छ।
एक्सन खतरा छ। हजुरलाई?
एक्सन खतरा छ, मद्रासी भन्दा खतरा
हो। कतिको जोस आयो फिल्म हेरिसकेपछि?
एकदम बवाल। समिर भट्ट जिन्दाबाद।
जय बलिदान, जय बलिदान, यो ज्यान बलिदान।
कस्तो लाग्यो यहाँहरूलाई? एकदम दामी छ, सबैजना हेर्न आइदिनु होला।
आमालाई के भन्न चाहनुहुन्छ?
आमा एकदम राम्रो।
आमाको भूमिका कस्तो लाग्यो? भूमिका
दामी, दामी, एकदमै राम्रो।
आमा मन पर्यो?
एकदम धेरै मन पर्यो, एकदम धेरै नै।
एकदम रमाइलो,
एकदम रमाइलो।
यो फिल्मले यति कमाउँछ कि पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्न सक्ने सम्भावना छ यसको, किनभने उसको कमाइ अनुसार यो फिल्म यति राम्रो लाग्यो कि के अरे समिर भट्ट, हाम्रो सन्तोश सेन सरको दुःख र समिर भट्टको दुःख धेरै छ यसमा। धेरै राम्रो लाग्यो, धेरै रमाइलो लाग्यो फिल्म, धेरै रमाइलो लाग्यो। लास्टमा अलिकति आँसु नै आयो, एकदम रमाइलो लाग्यो, धेरै राम्रो लाग्यो। अब अरू त के भन्नु अहिले एकदम।
कस्तो लाग्यो फिल्म हजुरलाई?
सन्तोष दाई, हिजोदेखि तपाईँको चलचित्र बलिदानको विषयमा
केही नकारात्मक कमेन्ट र सँगै रिभ्यूहरू आइरहेछ, यसमा केन्द्रित रहँदा खास के हो? फेरि यहाँ दर्शकलाई सोद्धाखेरि सबैले फिल्म राम्रो छ भन्छन्, तर बाहिर सामाजिक सञ्जालमा किन तपाईँमाथि यसरी आक्रमण भइरहेछ?
होइन, अहिले टिकटक रिल्सहरूमा सानसानो क्लिप्सहरू सबै अडियन्सले चाहिँ सानसानो क्लिप्सहरू हालेर यो मस्ट वाच फिल्म भनेर चाहिँ हाल्नु भएको छ क्या जताततै। तर चाहिँ नियोजित रूपमा चाहिँ अब यहाँ चाहिँ यो जस्तो कि मिडियाकर्मीदेखि लिएर अरू विभिन्न मैले त सबैको अहिले मैले चाहिँ सबैको डाटा कलेक्सन गरिराखेको छु होइन। अहिले मैले यो फिल्म चल्दै गर्दाखेरि मैले त्यसको प्रतिक्रिया दिँदैन होइन। अब यो नियोजित रूपमा चाहिँ फिल्मलाई पछार्नको लागि अब यहाँ विभिन्न प्लानहरू गरेको पाइयो होइन। विभिन्न चाहिँ कमेन्टहरू गर्ने, विभिन्न यो मिडियाकर्मी साथीहरूले नै आफूले पोस्ट आउने होइन, फिल्म हेरेको छ कि छैन त्यो थाहा छैन। एउटा मिडियाकर्मी एउटा जिम्मेवार मान्छेहरू भएर पनि एउटा पब्लिक रिभ्यू पब्लिकमा आउनु पर्यो। अहिले तपाईँहरूले हेर्नुभयो होला, मैले पनि इन्डिभिजुअल अडियन्सलाई चाहिँ मैले के भनेको छु भन्दाखेरि तपाईँहरूले चाहिँ मेरो कमी कमजोरी छ होइन भनी जुनसुकै फिल्ममा कमी कमजोरी हुन्छ, तर मैले कुन हिसाबले कुन अडियन्सलाई र कसरी मैले चाहिँ फिल्म बनाएको छु र हलमा थिएटरमै जानुपर्छ भन्ने मेरो, जस्तो कि यो फिल्म हेर्नको लागि थिएटरमै जानुपर्छ, टेलिभिजनमा हेरेर पनि त्यति मजा लिन सकिँदैन होला मलाई जहाँसम्म लाग्छ। त्यो खाले लेभलमा मैले चाहिँ यो फिल्म मेकिङ गरेँ होइन। एक्सन त्यो लेभलमा छ, यसको बिजिएम, यसको सङ्गीत, यसको चाहिँ क्यानभास, यसको प्रेजेन्टेसन त्यो लेभलले मैले गरेँ। तर चाहिँ मलाई थाहा छैन होइन कि अब यस्तो फिल्म चल्न हुन्न, एक्सन फिल्म चल्न हुन्न, क्यानभासको फिल्म चल्न हुन्न, क्यानभासको फिल्म चाहिँ चल्यो यसले चाहिँ अलिकति राम्रो गर्यो भने अलिकति अरू फिल्महरूलाई चाहिँ असर गर्छ भन्ने हेतुले चाहिँ मान्छेहरू लागेको हो कि त्यो चाहिँ मैले बुझ्न सकेको छैन। तर जसले चाहिँ दृष्टिकोण एकदमै नकारात्मक दृष्टिकोण राखेको छ यही फिल्डको, यही मिडिया फिल्डको, त्यो मान्छेहरूलाई चाहिँ मैले नोटिस गरेर राखेको छु।
यो कसको सुनियोजित जस्तो लाग्छ? के यो सन्तोश सेन विरुद्ध लागेको हुन् कि या समिर भट्टसँग?
कसको मैले हो मेरै हामी हाम्रो टिमकै विरुद्ध लाग्यो हो।
किनभने गत वर्ष पनि समिर भट्टको चलचित्र आउँदै यो खालको घटना हो त।
यो प्रमोसनल कन्टेन्टदेखि अस्ति तपाईँहरूले पनि विवाद देख्नुभयो होला। त्यति बेला जब प्रमोसनल हामी रिलिजभन्दा एक महिना अगाडिदेखि 2 महिना अगाडिदेखि नै हाम्रो पछाडि लागे भनेपछि रिलिजको क्रममा त अब जस्तो कि उहाँहरूले चाहिँ यस्ता नकारात्मक टिका टिप्पणीको लागि चाहिँ अब खर्च गर्नुभएको छ। कति अडियन्सलाई नराम्रो लाग्न सक्यो, कति अडियन्सलाई चाहिँ अब रियालिटी बेसको फिल्म मन पर्न सक्यो, यस्तो action larger than life film मन नपर्न सक्यो। तर उहाँहरूले यो नराम्रो छ, यो झुर छ, यो पात छ त भन्नुहुन्न कि, उहाँहरूले बरु हेर्नुहुन्न क्या यस्तो फिल्म। यस्तो फिल्म हेर्ने भनेको यस्तै फिल्म मनपर्ने, एक्सन फिल्म, एउटा लार्जर देन लाइफ फिल्म मनपर्ने मान्छे हलमा जाने हो। एउटा चाहिँ एउटा थ्रिलर, एउटा चाहिँ हरर फिल्म हेर्ने मनपर्ने, अरू फिल्म मन नपर्ने मान्छे यस्तो फिल्म हेर्न हलमा जानुहुन्न, उहाँहरूलाई मन पनि पर्दैन। त्यो भएर चाहिँ जति पनि यो डाइरेक्ट यो अलिकति चाहिँ यो नकारात्मक टिप्पणीहरू भएको छ, यो चाहिँ प्लानिङ भएको छ। मैले पुरै चाहिँ मैले त्यो रिसर्च गर्न लाउँदाखेरि पनि मैले त्यो सबै क्लुहरू, मुहानहरू भेटिसकेको छु। तर अहिले चाहिँ हामीले चाहिँ अब विवादमा आउने होइन, किनभने चलचित्रलाई दर्शकहरूले मन पराउनु भएको छ। हामी हिजोदेखि रातिदेखि बिहानदेखि रातिसम्म अडियन्सको एक एक मान्छेलाई सोद्धाखेरि चाहिँ हामीले चाहिँ प्रत्यक्ष रूपमा तपाईँहरूले पनि रिभ्यू लिन पऱ्यो क्या, अडियन्सको रिभ्यू लिन पऱ्यो। तपाईँहरू चाहिँ थिएटर जस्तो कि हामी यहाँ छौँ भनेर आउनुभन्दा पनि अरू जहाँ थिएटरमा जाँदा पनि निक्लिँदाखेरि तपाईँहरूले सोध्न पऱ्यो इन्डिभिजुअल दर्शकसँग कस्तो लाग्यो भनेर।
हो
त्यहाँ दर्शकले चाहिँ त्यो यो खत्तम रहेछ, यो झुर रहेछ भन्नुहुन्न क्या। यतिको लेभल कहिले बनेको थियो नेपाली फिल्म इन्डस्ट्रीमा?
छैन।
यतिको लेभल सोचेको पनि छैन र बनेको पनि छैन क्या। यो आम अडियन्स जति पनि भेट्नुभयो, जति पनि हामीसँग चाहिँ प्रतिक्रिया दिनुभयो, उहाँहरूले भन्नुभएको छ अब दर्शकहरूको माया हामीले पाइरहेछौँ। जताततै सोसल मिडियादेखि लिएर जति जति पनि फाइट गर्नुभएको छ, हाम्रो दर्शक फाइट गर्नुभएको छ। त्यो भएर चाहिँ आम अडियन्सलाई चाहिँ धन्यवाद भन्न चाहन्छु।
तपाईँले जस्तो यति ठुलो लगानीमा बनाउनु भएको फिल्म हो होइन, यहाँ सबैको आफ्नो आफ्नो लगानी छ नि, जस्तो आफ्नो लगानी सेभ गर्ने भन्दा पनि अर्को कलाकारलाई सिद्धाउने भन्ने तरिकाले किन लाग्छन् त? दर्शक पनि होइन रहेछ, फेरि तपाईँले भनेअनुसार दर्शक लाग्यो नि होइन रहेछ यहाँ त।
होइन, दर्शक लागेको हो भने त दर्शक थिएटरमा दर्शकको एउटा एउटा गरेर तपाईँहरू आफै हलको ढोकामा बसेर सोध्न पऱ्यो कि 100 जनामा कतिजनालाई चाहिँ फिल्म मन पर्दैन होइन, के मन पर्दैन कि। त्यो भएर चाहिँ दर्शकलाई चाहिँ 100मा 100 मन परेको छ लाग्छ। जस्तो कि 100मा 10 जनालाई अलिकति केही चित्त नबुझ्न सक्छ, कसैको एक्टिङ मन नपर्न सक्छ, कसैको लागि मेरो प्रस्तुति मन नपर्न सक्छ, कसैलाई मैले कथा जुन नन लिनियरमा भनेको जुन सिक्वेन्सहरू मन नपर्न सक्छ। त्यो कुरा त आफ्नो ठाउँमा छ, तर त्यो जुन तरिकाले लागेको त्यस्तो चाहिँ कदापि हुँदैन। तर चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफ्नो लगानी केही पनि हुँदैन। त्यो भएर चाहिँ जस्तो कि अब ऊ जस्तो कि मैले केही रेस्पोन्स दिएन भने त्यो लेखिदिए भयो, होइन। हामी सबैलाई इन्डिभिजुअल चाहिँ रेस्पोन्स गर्दै हामी म्यासेज हेर्दै त बसिँदैन। त्यो भएर चाहिँ एउटा इन्डस्ट्रीको भलो चिताउने हो भने सबैको कामलाई चाहिँ हामीले स्वीकार्न आवश्यक छ। यो कुन जनरको फिल्म हो त्यो पनि आफू हामीले मध्यनजर गर्न जरुरी छ। यस्ता फिल्म बनाउने मान्छे होइन भनेर यस्ता फिल्म होइन भन्न मिल्दैन, किन भन्दाखेरि चाहिँ अरू जुनसुकै इन्डस्ट्रीमा यस्ता फिल्महरू भयङ्कर चलेको र भयङ्कर सपोर्ट गरेको, त्यहाँको फिल्मी कर्मीले नै सपोर्ट गरेको अवस्था छ। अब यहाँ मान्छेहरूले यस्तो फिल्म बनाउँदैनन्, त्यो भएपछि यस्तो फिल्मलाई कसरी हुन्छ खोइरो खन्न पर्छ, यस्तो एक्सन फिल्म यस्तो चाहिँ अलिकति लार्जर देन लाइफ फिल्म चाहिँ चल्न हुन्न भन्ने खाले धारणा चाहिँ केही मान्छेहरूमा रहेछ। त्यो चाहिँ अब त्यो त्यागेर चाहिँ सबै कलालाई चाहिँ सम्मान गरौँ होइन। यो पनि आर्ट हो, त्यो पनि आर्ट हो, सबै आर्टलाई सम्मान गरेर हामीले चाहिँ अडियन्स, अहिले हामीले यस्तो विषम परिस्थितिमा पनि हामीले किन फिल्म चलाउन थाल्यौँ? अहिले हलमा अडियन्सहरू त आउनु भएको छ, हामीले त रिस्क लिया हो नि त। यो अहिले चल्यो भने त पछाडिका फिल्महरूलाई त माहौल एउटा क्रिएट गर्ने हो नि त। यति बेला त हामीले पहिलोचोटि चाहिँ हलमा आउँदैछौँ भनेपछि त सबैले सपोर्ट गर्नुपर्ने हो। यहाँ त यो फिल्म चल्यो भने बर्बाद हुन्छ भन्ने जस्तो गरेर पुरा चाहिँ वरिपरिबाट लाएर चाहिँ अलिकति चाहिँ त्यो चाहिँ मलाई रमाइलो लागेन। भोलि हाम्रो पनि पालो आउँछ होइन, हामी पनि छौँ होइन, हामीमा पनि त्योभन्दा बढी इनर्जी छ होइन। आफ्नो आफ्नो पालोमा त आफू आफूले दिने हो। तर म चाहिँ एकदमै आर्ट र कलाको लागि हो, नेपाली चलचित्र क्षेत्र जुनसुकै फिल्ड यो कला क्षेत्रलाई माया गर्ने, जोसुकैलाई पनि समान व्यवहार गर्ने मेरो धारणा छ। त्यो भएर मलाई चाहिँ अलिकति त्यो एग्रेसिभ र एकदम त्यो नकारात्मक तरिकाले जाने चाहिँ नबनाइदिनु भन्न म अनुरोध गर्दछु।
तपाईँले नै साइबर सेना लगाउनु भयो अरे अहिले पनि, अनि केही पत्रकारहरूले लेखे स्ट्याटस, हाम्रो स्ट्याटसमा समेत साइबर सेना लगाएर कमेन्ट गर्न लगाए सन्तोष सेनले भनिरहनु भएको छ। हो, तपाईँले त्यो गर्नुभयो?
त्यही कुरा कतिचोटि गर्ने या त्यो साइबर सेना भन्ने त्यो कमेन्ट गर्नेलाई थुतेर चाहिँ हालिदिए त भयो नि साइबर ब्युरोमा। कमेन्ट गर्ने त भेटाइन्छ होला नि त, कमेन्ट गर्ने कहाँ हामीले चाहिँ कमेन्ट गर्ने, हामीले त त्यसो भए त राम्रो राम्रो मात्रै कमेन्ट गर भन्थ्यो होला त, त्यो नराम्रो कमेन्ट गर्ने त्यो साइबर सेना लाएर उठाएर त्यसलाई गाड्दै भन्थ्यो होला नि त। मैले त त्यस्तो त्यो वाहियात कुरा गरेर त्यो समय बर्बाद गर्नु हुँदैन क्या। साइबर सेना युज गर्ने मान्छेले यो कतिचोटि मैले प्रमाणित गर्नुपर्ने होइन। यो केही हाम्रै यहाँका चाहिँ यो विद्वानहरूले चाहिँ आरोप लगाइदिए मलाई, त्यसले गर्दाखेरि जसले पनि
तर तपाईँमाथि अट्याक भइरहेछ नि त अहिले पछिल्लो समय त फेरि।
अट्याक भइरहेको छ, अट्याक भोलि हामी गर्छौँ नि त। फेरि भोलि ल अहिले पो मेरो फिल्म रिलिज छ त, म त 5 वर्षसम्म मेरो फिल्म आउँदैन,
यो त फेरि प्रतिशोध भएको हो नि त भाइ, उनीहरूले मलाई गर्यो, म पनि उनीहरूलाई यस्तै गर्छु।
मैले अहिलेसम्म गरेको छैन। तर अहिले मलाई को कोले चाहिँ मलाई चाहिँ त्यो के अरे यसलाई चाहिँ यो सकाउन पऱ्यो भनेर जुन हात धोएर लागेको छ नि, त्यसलाई त मैले फुल त दिँदिनँ नि त, फुल दिएर मैले त्यसलाई स्वागत त गर्दैन। हो त्यो हो कि कुरा
तर तपाईँको राम्रो चलचित्र छ भने कसैले सक्छु भनेर सकिँदैन नि त दाइ,
दाइ दर्शकले नै भन्नुपर्ने थियो।
सकिँदैन। अहिले दर्शकहरू देख्नुभयो होइन, दर्शकको माया, दर्शक हाम्रो भगवान् हो।
उस्तै छ चाम भनेर।
तपाईँको एकपछि अर्को हाम्रो सो हाउसफुल छ, जताततै हाउसफुल छ, बिजनेस पनि राम्रो छ। अब यो दसैँको माहौल छ, एउटा विषम परिस्थिति, एउटा देश रोइरहेको बेलामा पनि एउटा बलिदान भन्ने फिल्मलाई चाहिँ हेर्न अडियन्स आइदिनु भएको छ। त्यो भनेको अब हामीले ठप्प हाम्रो व्यवसाय चलचित्र थिएटर रोकेर राख्न त सक्दैनौँ, कसै न कसैले त रिस्क लिन पऱ्यो, जुन चाहिँ हामीले लियौँ। त्यो भएर चाहिँ अहिले चाहिँ बिस्तारै चाहिँ फ्लो बढ्दैछ, अडियन्सले चाहिँ साथ दिँदै हुनुहुन्छ। भोलि पछाडिका चलचित्रकर्मीहरूलाई त, चलचित्र रिलिज गर्ने चलचित्रहरूलाई त फाइदाको कुरा हो। त्यो भएर पहिलो सुरुवातको चलचित्र चल्यो भने त झन् फाइदाको कुरा। त्यो भएर चाहिँ यो हामीले सकारात्मक रूपमा लिनुपर्छ क्या। सबैजना ए यो चल्न हुन्न, यो विभिन्न टिका टिप्पणीहरू जुन गर्छन् त्यो चाहिँ साँच्चीकै त्यो हानिकारक छ।
ओके ल, तपाईँले पत्रकारलाई मात्र दोष दिनुहुन्छ कि यहाँ या अन्य कलाकारहरू पनि लागेका छन्, या तिनवटा चलचित्र लागेका छ, तिनवटा चलचित्र कलाकारहरू छन् कि छैनन्?
पत्रकार त त्यही
यो अहिले तपाईँमाथि आक्रामक रूपमा लाग्नुमा
यिनीहरू म कुनै चलचित्रलाई म दोष दिन पनि चाहँदैन, पत्रकार मित्रहरूलाई पनि दोष दिन चाहँदैन। केही पत्रकार मित्रहरू चाहिँ उहाँहरूले पनि अब उहाँहरूको फिल्म पनि हेर्या हो, उहाँहरूले गर्ने त्यो समीक्षा पनि हेर्या हो। भोलि उहाँहरूको चाहिँ भोलि कस्ता कस्ता फिल्मलाई चाहिँ कस्तो रियाक्ट गर्नुहुन्छ त्यो पनि हेरिन्छ होला के अरे होइन। अब विभिन्न त एड दिँदैमा चाहिँ राम्रो लेख्ने, एडै नभयो भने चाहिँ नराम्रो लेख्ने भने त इथिक्स त राम्रो होइन नि त।
यसपालि तपाईँले विज्ञापन नदिएर यो खालको गतिविधि भएको
खोइ अब त्यो त मलाई थाहा छैन, विज्ञापन दिने त समय पनि भएन। विज्ञापन दिने अब कहिले दिइन्छ कहिले दिइँदैन, कहिले सिचुएसनको कुरा हुन्छ कि। अब त विज्ञापन दिए राम्रो ए भयङ्कर भन्ने, विज्ञापन नदिए चाहिँ झुर भन्ने, त्यो त पब्लिकलाई त त्यो भ्रममा राख्न त भएन नि त। जे हो त्यही भन्न पऱ्यो कि भन्न भएन क्या। विज्ञापन आयो राम्रो, झुर फिल्ममा पनि ए बवाल भन्ने, विज्ञापन आएन भने एउटा दर्शकले चाहिँ वाह वाह गरेको फिल्मलाई पनि भएन, झुर भयो, राम्रो भएन भन्ने यो जुन मेन्टालिटी छ नि त्यो भनेको दर्शकलाई भ्रममा पार्ने हो, इन्डस्ट्रीलाई कहिले पनि अगाडि बढाउँदैन र दर्शकको जुन मनोविज्ञानमा असर परिरहेको छ नि यो भनेको ओभरअल इन्डस्ट्रीलाई नै असर गर्ने हो।
यसले चाहिँ राम्रो गर्दैन।
के भन्नुहुन्छ जो माथि तपाईँ माथि जो जो लागिरहनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
होइन, म हेर्छु कतिसम्म गर्छौ गर, अनि म हेर्छु भन्छु, त्यतिभन्दा केही भन्दैन।
त्यति हो।
Thank you, thank you.
हस्, thank you so much.
सुनिएको छ होइन, अनि दर्शकहरूको यस्तो प्रतिक्रिया आउँदाखेरि के छ, कस्तो फिल भइरहेछ हजुरलाई?
हजुर, रमाइलो फिल भइरहेछ वास्तवमा। मलाई अब सन्तोष दाईसँग म अगाडिदेखि नै जोडिएको थिएँ होइन, अनि यो मुभी बलिदानको लागि पनि क्यामियो अफर गर्नुभएको थियो, मैले गरेँ। अनि हिजोदेखि मलाई चाहिँ साथीहरूले, साथीभाइहरूले, शुभचिन्तकहरूले चाहिँ फोटो भिडियो क्लिपहरू चाहिँ पठाइरहनु भएको थियो होइन। म आफैले चाहिँ खुद हेर्न पाएको छैन, म अहिले 12:30 बजेको सो हेर्दैछु।
हजुर,
अनि अडियन्सको रेस्पोन्स चाहिँ के रहेछ, सोसियल मिडियामा त मिक्स टाइपको रेस्पोन्स देखिया छ, कतिले राम्रो पनि भनेका छन्, कतिले नराम्रो पनि भनेका छन्, के रहेछ त भनेर मलाई पनि हल भिजिट गरौँ भन्ने लागेर म यहाँ उपस्थित भएको थिएँ। अनि वास्तवमै यहाँ अन्तिममा आएर यहाँ यसो अडियन्सको माहौल हेर्दै गर्दाखेरि समिर भट्टको त्यो अन्तिमको डायलग होइन, त्यसमा ब्याकग्राउन्ड सुजन चापागाईको ब्याकग्राउन्ड म्युजिक, त्यसपछि अडियन्सको क्राउड देख्दाखेरि चाहिँ वास्तवमै यो साउथ इन्डियन मुभीमा जस्तो क्राउड आउँछ त्यो क्राउड चाहिँ मैले देखेँ होइन। अनि अहिले पछि अडियन्सको रेस्पोन्स पनि एकदमै राम्रो छ, जहाँसम्म लाग्छ मलाई मुभी राम्रो बनेको छ। अब बाँकी अरू कुरा चाहिँ म आफू मुभी हेरेर मलाई कस्तो लाग्छ त्यो कुराहरू लेख्छु।
तपाईँको चाहिँ कस्तो खालको रोल छ भाइ? सानो केही छ केही खुलाउनु खुलाउनु मिल्छ कि?
होइन, सानै छ रोल, अब त्यो पनि खोलियो भने त खासै खोलेर काम भएन होइन, सानो रोल छ।
हजुर, ए यो जस्तै यो बलिदानको टिमसँग काम गर्दा चाहिँ हजुरलाई कस्तो चाहिँ कसरी काममा जोडिनु भयो?
होइन, रमाइलो। मेरो 3 दिनको सुट थियो होइन, विराटनगरबाट उता भित्र कता सुट थियो।
हजुर
अनि त्यसपछि म गएँ, रमाइलो भयो, सुटिङ सेटमा पनि बहुत रमाइलो भयो होइन। अनि त्यसमा चाहिँ अझ क्राउडहरू बढी चाहिने स्थिति थियो कि मेरो सिनमा चाहिँ, अनि त्यसमा अब कमेडी गर्नुपर्ने स्थिति पनि आयो होइन, स्टेजको क्यारेक्टर थियो, सो स्ट्यान्डअप कमेडी पनि गरेँ त्यहाँ मैले।
हजुर हजुर हजुर,
सो सुटिङको माहौल पनि बहुत रमाइलो थियो।
केही छ अरू साथीभाइहरू?
दाइ के छ व्यापार अहिले राम्रै गरिरहेछ भन्ने जुन सुन्नमा आएछ र धेरै
होइन, व्यापार त हजुर, व्यापार त अब बलिदानको व्यापार सन्तोष दाईलाई सोद्धाखेरि ठिक होला, मलाई त खासै त्यसको नलेज छैन। मलाई अडियन्सको रिभ्यू चाहिँ के रहेछ भन्ने मलाई चासो थियो।
चलचित्र चाहिँ किन हेर्ने ठ्याक्कै भनिदिनुहोस् न।
होइन, चलचित्रको विषयवस्तु कन्टेन्ट चाहिँ सन्तोष दाईले जुन स्टार्टिङमा मलाई सुनाउनु भएको थियो बहुत राम्रो छ। यो चाहिँ यो हाम्रो देशमा अहिले जुन पछिल्लो समय जेनजी आन्दोलनका कुराहरू पनि छन् होइन, सो योसँग पनि अलिअलि रिलेट गर्ने टाइपको स्टोरी छ। देशमा भएको करप्सन, भ्रष्टाचार होइन, नेताहरूले गर्ने यो खराब चिजहरू, व्यतिथिहरू छन् नि, त्यो कुरालाई चाहिँ मुभीले पनि उठान गरेको छ। अनि अघि सन्तोष दाईले पनि भन्दै हुनुहुन्थ्यो आमाप्रतिको माया र देशप्रतिको माया, यो कुरालाई चाहिँ मुभीले उठान गरेको छ। त्यो कारणले पनि वास्तवमा कन्टेन्ट चाहिँ स्ट्रङ छ जस्तो मलाई लाग्छ।
एकले अर्कोलाई चाहिँ भनौँ न यो खुट्टा तान्ने प्रवृत्ति भइरहेछ क्या, यसलाई चाहिँ के छ, कसरी निर्मूल गर्न सकिन्छ, के छ?
हजुर, हो।
अब चलचित्रकर्मीहरूमै एक आपसमा मिल्न सकिरहेको अवस्था छैन कि
पनि त्यसको लागि त अब जो मुभी मेकरहरू नै सुध्रिनुपर्छ होइन, एउटा पोजिटिभ भावना राख्नुपर्छ कि। अब हुन त बिजनेसको खेल पनि हो, कसले बढी कमाउँछ भन्ने हो होइन, अर्कोलाई कमाउन नदिने, आफू कमाउनतिर लाग्ने, त्यो एउटा कम्पिटिसन हुन्छ नि। कम्पिटिसन हुँदै गर्दाखेरि त्यसमा खराब चिज पनि गरिन्छ, त्यो चाहिँ व्यक्ति आफै सुध्रिनु पर्यो, मेकर आफै सुध्रिनु पर्यो।
मिडियाहरूमा त अब नराम्रो समाचारहरू जुन चलचित्र चाहिँ अलिकति नराम्रो छ भन्ने कुराहरू आइरहेका छन्, यसो भन्दै गर्नु।
होइन, मेकरले चाहिँ के सोच्नु पर्यो भन्दाखेरि सबैको पालो आउँछ होइन, पृथ्वी त गोलो छ। अब यी पोलिटिक्समा पनि देखिया छ नि, पहिला चाहिँ यो प्रचण्ड केपी देउवाहरूले चाहिँ राजाको विरोध गरे, उनीहरू आएको थिए। अब अहिले जनताले उनीहरूको विरोध गरे, उनीहरूलाई हटाउनुतिर लागिरहेछ। अब पालोको पैँचो जसको पनि आउँछ। तर यदि साँच्चीकै राम्रो मुभी बनाउने, पोजिटिभ सोचाइ राख्ने हो, अरूलाई अरूको चाहिँ खेदो नखन्ने हो भने अब वास्तवमा त्यसले राम्रो गर्न सक्छ।
यो बलिदानलाई नै खेद्नुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यही नै हो, पहिलेदेखि नै चलिआएको छ नि त यो, एउटाले अर्कोको खुट्टा तान्ने, यो हामीले पहिलेदेखि नै देखेको हो, त्यो कारणले त्यही नै हो जस्तो लाग्छ।
सन्तोष सेनप्रति लक्षित हो कि समिर भट्टप्रति लक्षित हो यो इन्डस्ट्रीका मान्छेहरू, के लाग्छ तपाईँलाई?
होइन, यहाँ त अब यस्तो टिमप्रति नै त्यस्तो ऊ छ नि त, टिम बिचमै कम्पिटिसन छ। हो, हेल्दी कम्पिटिसन हुनु राम्रो हो, तर अनहेल्दी कम्पिटिसन सोचेर अरूलाई गिराउनु लाग्नु चाहिँ गलत हो लाग्छ मलाई चाहिँ है। Thank you, thank you.
होइन। तर सोसियल मिडियामा त साँच्चै नै कस्तो छ भने अहिले तपाईँ टिकटकमा गएर कुनै पनि बलिदानको भिडियो हेर्नुहोस्, 95%ले मान्छे मन पराउनु भएको छ, बबाल छ फिल्म गएर हेर भन्नुभएको छ। अब त्यो 5% 100% त टाइटानिक त मन पराउनु भएन मान्छेहरूले होइन, हामी त प्रयासरतै छौँ। सो त्यो कारणले गर्दाखेरि पनि I think एउटा एक्सपिरियन्स लिने फिल्म बनाएका छौँ बलिदान, एक्सपिरियन्स हलमा गएर फेरि होइन, तपाईँले मोबाइलमा हेरेर त्यो ट्रेलर टिजर केहीले पनि यसलाई न्याय दिन नसक्ला।
थिएटरमा गएर एक्सपिरियन्स लिने सिनेमा हो, त्यही भएर एक्सपिरियन्स लिनलाई चाहिँ हेर्नुहोस् भन्छु म चाहिँ, होइन।
ओके सन्तोष दाइ, जस्तो प्रदर्शनको मिति यो भर्खर तत्कालको आएर जोडेर अरूसँग जुधाउन आएको पनि होइन, तपाईँले वर्षौँ अगाडिदेखिबाट हामी यो फुलपातीमा है नेक्स्ट इयरको फुलपातीमा भन्दै आउनुभएको छ, यता अरू फिल्महरू आउनुभयो होला, तैपनि के कुरामा चाहिँ असन्तुष्टि भयो होला त्यो टिमसँग?
कोही मैले त फेरि तपाईँहरू सबै हुनुहुन्छ होइन, जति पनि मिडियाकर्मीहरू हुनुहुन्छ, मैले कुनै फिल्मलाई चाहिँ नकारात्मक टिक्का टिप्पणी गर्न लगाएको पनि छैन।
होइन, हामीले असन्तुष्टि पहिलो कुरा त जनाएकै छैनौँ।
एकदम एकदम।
अस्ति मैले भनेको थिएँ नि, जय नेपाली जय नेपाल जय नेपाली सिनेमा, सबै सिनेमा चल्नुपर्छ। पोहोर साल पनि 3टा सिनेमा आएका थिए, सबैले आफ्नो किसिमको व्यापार गरे, राम्रो गरे। यसपालि पनि 3टा सिनेमा आएको छन्, सबै चलुन् के। अरूको नाखुसीमा मैले आफ्नो खुसी किन खोज्ने होइन? अरूलाई भोको किन पार्ने? म आफ्नो खाना खान्छु, उहाँ पनि आफ्नो खाना खानुहुन्छ। सबैजनाको राम्रो होस्, सबैजनाको भलो होस्, सबैजनाले एउटा इन्भेस्ट गर्नुभएको हुन्छ सिनेमामा, एउटा टाइम दिनुभएको हुन्छ। किनभने सिनेमा एकदमै गाह्रो छ बनाउन। हामी त कलाकारको रूपमा एउटा चाहिँ काम गरेर छोडिदिन्छौँ, तर अब दाईहरू कति खट्नु भएको छ बिचरा, दिनरात मुम्बईमा बसेर त्यति खट्नु भएको छ। अनि त्यो उहाँको त्यो वर्षौँको मेहनतको क्रिएसनलाई एउटा सानो चाहिँ नि ए यो राम्रो छैन त्यो पनि नहेरिकन यत्तिकै हावातालमा भन्न त मिल्दैन जस्तो लाग्छ।
लास्ट क्वेसन, जस्तो समिर भट्टलाई पोहोर पनि आक्रमण भएको हो त्यसरी नै यसपालि नै के समिर भट्ट नै यो चलचित्र क्षेत्रमा नआइदियोस् भन्ने चाहेका हुन् र मिडियाकर्मीहरू?
हजुर हजुर, उनीहरूले चाहेर नचाहेर हुँदैन, दर्शकले चाहनु भएको छ, म त आइरहन्छु।
यस्तो छ कि त्यो जुन अहिले तिमीले विषय उठायौ नि, मैले चाहिँ जस्तो कि मान्छेहरू पनि धेरै भेटाइसकेँ क्या, जो चाहिँ लगाएको विभिन्न चाहिँ अन्य नम्बरबाट फोन गरेर चाहिँ के अरे म तँलाई यति पैसा दिन्छु, त्यो फिल्मको चाहिँ प्रचार नगर, त्यसको चाहिँ बारेमा नबोल भन्ने खालको चाहिँ विभिन्न के अरे कल गरेर चाहिँ फोर्स गरेको पनि देखियो क्या। त्यो भएर चाहिँ यस्ता कुराहरूमा अब आम अडियन्सलाई थाहा छ क्या बलिदान के हो कस्तो छ। त्यो भएर चाहिँ पर्सनल्ली चाहिँ तपाईँ म मिडियाकर्मीहरूलाई पनि के भन्छु भनेपछि एउटा चाहिँ अन्य तपाईँ थिएटरमा गएर दर्शकको रिभ्यू लिनु, दर्शकलाई मन परेपछि त्यो फिल्म त्यो मन पऱ्यो कि। यत्रो चाहिँ हामीले चाहिँ जुन मेहनत